हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ म पपैयाको जुस बनाउँछु। यो चाहिँ मेरो घरकै आफ्नै बारीको पपैया हो। म यसलाई अब काट्छु। यस्तो पाकेको चाहिन्छ। पपैया चाहिँ मैले काटिसकेँ मसिनो गरेर। एक गिलास चिसो दुध उमालेको, चिनी। अब म यसलाई ग्राइन्ड गर्छु मिक्सरमा। म यो थोरै दुध राख्छु यसमा, चिनी, यो अलिकति भएको दुध पनि राख्छु। अलिक ग्राइन्ड गर्छु फेरि। रेडी भयो मेरो जुस पपैयाको। पपैया चाहिँ गर्मीमा एकदम राम्रो यसको जुस। मेरो बाबुले चाहिँ खाँदैन, त्यही पपैया दिएपछि यो जुस बनाएपछि खान्छ फेरि। यसमा भिटामिन डी हुन्छ, एकदम राम्रो हुन्छ गर्मीमा। रेडी भयो। हजुरहरू पनि खानुस् बनाएर, गर्मीमा एकदम शीतल हुन्छ, राम्रो हुन्छ। यो बच्चालाई खुवाउनलाई पनि एकदम राम्रो।